नमस्कार, म तारकेश्वर 10 मनमैजु लोकतन्त्र बस्ने साइला महर्जन। अब मनमैजुको जात्राबारे हाम्रो पत्रकारजीले सोध्नुभयो, महत्त्वपूर्ण विषय हो। त्यो परापूर्वकालदेखि चल्दै आएको मनमैजुको जात्रा एउटा ठुलो किंवदन्ती छ। उहाँको कथाअनुसार मनमैजु माई जुन अब पहिला मनमैजु चाहिँ तारकेश्वरको एउटा उसमा जन्मिएको रहेछ। उहाँले चाहिँ त्यो एउटा शिवशक्ति स्वरूप भइसकेपछि हाम्रो मनोहर तीर्थ अहिले टोखा डोबा भन्छ है हामीले, त्यहाँ चाहिँ तपस्या गरिरहेको छ क्या। तपस्या गरिसकेपछि उहाँले तपस्या गरेको ठाउँमा एउटा भेडा र बङ्गुर चाहिँ त्यो तीर्थमा जुत्दै जुत्दै आएर त्यो प्राण त्याग गरेछ क्या। दुईजनाले प्राण त्याग गरिसकेपछि कस्तो रहेछ भने त्यो तीर्थ त्यहाँ प्राण त्याग गरिसकेपछि स्वर्गमा नगई नहुने रहेछ। अनि चाहिँ अब स्वर्गका द्वारपालहरूले अब जुन त्यो प्राण त्याग गरिसकेपछि दुवैजनालाई चाहिँ त्यहाँ स्वर्गमा ल्याएको छ क्या। स्वर्गमा ल्याइसकेको ओहो, यस्तो नामै लिन नहुने यस्तो चिज किन ल्याएको यहाँ भन्दाखेरि तपाईँको यो मनोहर तीर्थमा जसले चाहिँ प्राण त्याग गर्यो त्यो चाहिँ स्वर्गमा जानुपर्ने चाहिँ पहिल्यैदेखि चाहिँ यसरी चाहिँ शक्ति भएको हुनाले हामीले चाहिँ स्वर्गमा ल्याएको महाराज भनेर जुन इन्द्र महाराजलाई भनेको छ क्या। ओहो, कस्तो तीर्थ होला त, यस्तो चिज पनि चाहिँ अपवित्र चिज चाहिँ यहाँ प्राण त्याग गर्दाखेरि स्वर्गमा आउनुपर्ने कस्तो चिज रहेछ, म आफै गएर चाहिँ निरीक्षण गर्नु पर्यो भनेर स्वर्गबाट इन्द्र महाराज त्यहाँ सवारी भएको छ क्या। अब ऐलावती हात्ती चढेर होइन, तर त्यहाँ जाँदाखेरि हाम्रो मनमैजु जुन मनमैजु माई भनौँ न, अजुमा भन्छ नि अहिले होइन, उहाँले तपस्या गरेर बसेर त जज्जल्यमान भइरहेछ क्या त्यहाँ। ओहो, जज्जल्यमान भइसक्यो। उहाँ आइसकेपछि अब त्यो ऐरावत हात्ती चढेर आउँदाखेरि सबत आउने रहेछ क्या, विमान जस्तै अहिले तपाईँको यो विमान भन्छ नि त्यसरी सबत आएपछि भरेर त्यहाँ तल आउनुभयो। आउनु भइसकेपछि को यो यसो चाहिँ राति चाहिँ एक्लै चाहिँ तपस्या गरेर बस्ने, एकदम चाहिँ तेज पनि धेरै छ, को हो भन्दाखेरि अनि उहाँले बोल्नुभयो, म चाहिँ एउटा तपस्या गरेर बसेको हो। के को लागि भन्दाखेरि म इन्द्रसँग चाहिँ अब विवाह गर्न पाऊँ भनेर यसरी तपस्या गरिरहेको भन्दाखेरि उहाँले तपाईँको आँखा खोल्नुहोस्, मै हो इन्द्र महाराज भनेर भन्दाखेरि मानेन उहाँ त। नमानेपछि उहाँको एउटा दिव्य दृष्टिले उहाँलाई चाहिँ अब दिइसकेपछि मनमैजु माईले चाहिँ जुन आँखा खोल्नुभयो, आँखा खोलिसकेपछि यसरी हो रहेछ इन्द्र महाराज त्यहाँ सवारी भएर चाहिँ अब विराजमान भयो। त्यसपछि दुईजनाको चाहिँ भलाकुसारी भयो, सबै कुरा भयो होइन। अब त्यहाँदेखि चाहिँ त्यो पूर्णिको रातलाई हामीले त्यसो भएर चाहिँ राति राति पूजा गर्नुपर्ने छ कि यो त्यसलाई चाहिँ अनि अब जुन अब देवी भन्दाखेरि जुन अब हिंसात्मक हुन्छ नि अलि होइन, त्यसरी अब स्वर्गमा लानलाई त अलि मिलेन। त्यस भएको हुनाले आजदेखि तपाईँको नाम इन्द्रायणी भयो, इन्द्रसँग सम्बन्ध भइसकेपछि इन्द्रायणी भनेर त्यहाँदेखि नामकरण भइरहेछ कि। इन्द्रायणीलाई यसरी चाहिँ मनमैजुमा स्थापना गरेर चैते पूर्णिको दिनमा जहिले पनि त म भेट्न आउँछु, यसरी जात्रा चाहिँ मनाउने भनेर किंवदन्ती अनुसारमा चाहिँ यसरी चाहिँ जात्रा मनाएको धेरै वर्ष भइसक्यो है। अब जात्रा परिवर्तन हुँदै गयो, अब सरसफाइ पनि धेरै भयो। पहिला त अब बस्ती पनि थिएन, मान्छे पनि थिएन होइन, धेरै मान्छे नभए बेला चाँडै जात्रा सकिन्थ्यो, राति राति नै सकिन्थ्यो कि। त्यस भएर यो उज्यालो नहुनैमा सक्छ। यो इन्द्रमाता पूर्णिमा दिन आउनुहुन्छ, भोलि चाहिँ उज्यालो नहुनैमा हेरेर जानुपर्छ। त्यस भएर राति राति नै सघाउने जात्रा हो। त्यस भएको हुनाले अहिले परिवर्तन हुँदैछ। अब बत्ती सत्ती हाल्नुभयो, सबै चाहिँ अब धेरै राम्रो काम गर्नुभयो है। अब पहिलाभन्दा धेरै राम्रै भनौँ न होइन, त्यसरी अब किंवदन्ती अनुसारबाट यसरी भइरहेको हो।